हेलो, गुड मर्निङ सबैजनालाई। यति बेला म हेटौँडादेखि कान्ति राजपथ हुँदै काठमाडौँ जानको लागि हिँडेको थिएँ, तर यहाँ बगुवामा उता ललितपुरको बाटो जान दिँदो रहेनछ, अहिले बाटो बन्द भएको कारणले। यति बेला फास्ट ट्र्याकै फास्ट ट्र्याक, बागमतीको किनारा निर्माणाधीन फास्ट ट्र्याकको रोड, भर्खरै खुलेको रोडको बाटो हिँडिरहेको छु। पारी पारी ललितपुर रहेको छ भने यो वारी हामीले देखेको तारे गिर मकवानपुर जिल्लाकै हो। यति बेला फास्ट ट्र्याककै बाटो म हिँडिरहेको छु। साह्रै अफ रोड रहेछ। यो मेरो लाइफकै फर्स्ट टाइम यता यो क्षेत्रको बाटो भएको कारणले मैले अलिकति भिडियो रेकर्ड गर्न मन लाग्यो, गरेँ। साह्रै दृश्यहरू साह्रै सुन्दर राम्रो, तर बाटो चाहिँ अलिकति खराब छ। अहिलेसम्म त त्यति धेरै खराब पनि छैन, अलि माथि गएपछि अप्ठ्यारो होला। यहाँ निर्माणको कामहरू भइरहेको छ, यहाँ सायद अस्थायी टहराहरू बन्दैछ। लटावट त्यसलाई उताबाट काठमाडौँबाट आउने सबै गाडीहरू यही बाटो आउने रहेछ। यहाँ अपरेटरले काम गरिरहनु भएको छ। फास्ट ट्र्याक यत्र ठुल्ठुला ठुल्ठुलाहरू छन्। अहिले म बागमती पुल बगुवाबाट थोरै झन्डै 2 किलोमिटर नै माथि आइपुगिसकेँ जस्तो लाग्छ। बाटो अहिलेसम्म त राम्रै छ, तर उताबाट आउनेहरूले भनेअनुसार साह्रै अप्ठ्यारो छ भनेर भन्नुभएको थियो। यो फास्ट ट्र्याक रोड यति बेला केही नानीहरू बाटोमा देखेँ, म सोध्छु। हेलो, यो कुन ठाउँ नानी?
यो के ठाउँ भन्छ है यसलाई?
हजुर,
होइन, के ठाउँ भन्थ्यो बिर्स्यो। बागमती पुल।
बागमती।
बागमती पुल।
ऊ त्यो पारी चाहिँ के गाउँ हो?
माल्टा। माल्टा।
ए माल्टा त्यही माथि हो?
अँ।
ए निकै ठुलो सहर बजार छ अरे है त्यो त,
छैन नि। छैन नि, गाउँ हो।
गाउँ पो हो। यता चाहिँ कुन ठाउँ छ? यहाँ मासतिर गाउँ छ?
छ होला।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी माल्टाबाट।
ए उतै माल्टाबाट आउनुभएको। माल्टाबाट यता आउने बाटो कहाँ छ? यता आउने बाटो कहाँ छ?
ओ त्यहाँबाट। ओ त्यहाँबाट छ।
कहाँ हिँड्नुभएको?
हामी यता घरमा जान लागेको।
यता चाहिँ घर? ए उहाँ चाहिँ घुम्न जानुभएको? ए ल, घुम्न यता जाने भए जाउँ, हिँड्नु मसँग।
नजाने।
मेरो त यो ट्र्याक्टरै हो, सबै तिनैजना अट्छ।
नै।
जाने हो नानी?
नजाने।
नजाने?
तपाईँ चाहिँ कहाँ पुग्नुपर्ने?
खोइ यो बाटोले कहाँ पुर्याउँछ त्यहीँ पुग्ने। कहाँ पुग्छ यो बाटो?
यो बाटोले काठमाडौँ नि पुग्छ।
काठमाडौँ पुर्याउँछ? ए ल ल ल ल,
ल ल ल, राम्रो।
हस्, thank you, राम्रोसँग जान्छु।